हो भने यसलाई सच्याउने, आफूले गरेको गल्ती, कमी कमजोरी, त्रुटि र विभेदपूर्ण संवैधानिक व्यवस्थालाई सच्याउने, संशोधन गरेर सच्याउँछु भने पनि उहाँहरूले नै हो। हामी सडकमा आन्दोलन गरिराख्दाखेरि आउनु संसदमा बसौँ, यहीँबाट हामी सच्याउँछौँ भनिराखेका थियौँ। हामी संसदमा आयौँ त भन्ने मान्छे नै भागे सडकमा। र संसद समस्या समाधानको बाटो भनेको संशोधन नै हो। त्यसमा हामी आउँदाखेरि संविधान संशोधन गर्छु भनेको पार्टीहरू भाग्न मिल्दैन। यो संविधान घोषणा गर्नुभन्दा अगाडि पनि उहाँहरूकै बिचमा भएर रहेछ, अहिले त्रुटिपूर्णै भए पनि घोषणा गरिहालौँ, सरकारमा गएछ भने पछि संशोधन गरेर सच्याउँला। तर आज आएर के हो भन्दाखेरि मधेसका मुद्दा सम्बोधन गर्ने या आदिवासी जनजातीय मुद्दाहरू या भाषा सम्बन्धी लगायत धेरै राष्ट्रिय मुद्दाहरू छन् जसलाई तत्कालै संविधानलाई संशोधन गरेर समाधान गर्नुपर्छ। त्यसो नगरिकन जबरजस्ती चाहिँ के हो भन्दाखेरि अब संविधान संशोधन प्रस्ताव दर्ता गरेको अवस्थामा पनि एक त बल्ल तल्ल दर्ता गरेको छ, त्यो पनि चाहिँ के छ भने अधुरो अपुरो नै छ। त्यसलाई परिमार्जन गर्छु भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यसलाई परिमार्जन गरेर संसदबाट पारित गराएर संविधान संशोधन गरेर तिनैवटा चुनाव गराउन सकिन्छ र गराउँदा हुन्छ। तर संविधान संशोधन नगरिकन मधेसले आदिवासी जनजाति लगायतकाहरूले उठाएका मुद्दालाई, थरुहटले उठाएका मुद्दाहरूलाई सम्बोधनै नगरिकन यो संविधानलाई गलतै राखेर अनि चुनावमा जाने वातावरण बन्दैन र यस्तो गरियो भनेदेखि त्यसलाई हाम्रो मोर्चा या गठबन्धनले स्वीकार गर्दैन। यो स्पष्ट संविधान संशोधन नगरिकन उठेका मुद्दाहरू राष्ट्रिय मुद्दालाई हल नगरिकन चुनाव, स्थानीय निकायको चुनाव गराउनु भनेको कुनै समस्याको हल होइन। एक बेला राजा ज्ञानेन्द्रले पनि त्यही प्रयास गरेका थिए। समस्या थियो राजनीतिक, अनि समाधान चाहिँ लोकल चुनाव गराएर खोजेका थिए, तर त्यो भएन, मुलुक झन् द्वन्द्वमा फस्यो। त्यसले गर्दाखेरि मुलुकमा द्वन्द्वमा नफसाउनका लागि संविधानमा जहाँ जहाँ गल्ती छ, त्रुटि छ, त्यसलाई सच्याउनु पर्यो। अर्को कुरा, स्थानीय निकायको चुनाव गराउने भन्छ, कहिले तहको चुनाव भन्छ। तह र निकाय के हो? निकाय भनेको त पुरानो 47को संविधान अन्तर्गत बनेको स्थानीय निकाय हो, त्यसको चुनाव गराउने भन्छन् अहिले आएर। विचित्रका छन् काँग्रेस कम्युनिस्टहरूको बुद्धि पनि। अहिलेको संविधानमा चाहिँ स्थानीय तह भनिएको छ, तर त्यो तहको संरचना नै खडा भएको छैन। अहिले गाउँपालिका, नगरपालिका, विशेष क्षेत्रहरू, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्रै खडा भएको छैन। आयोग बनाएको छ, त्यो आयोगले गाउँपालिका नगरपालिका विषयमा केही कार्य होमवर्क गरेका छ, तर विशेष संरचना, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र त कतै अतोपतो पनि छैन। अनि चुनाव के हो गर्ने भन्दाखेरि होइन, त्यसो भने स्थानीय निकाय गरौँ भन्छ, गैर जिम्मेवार कुरा। त्यो के हो भन्दाखेरि 47को संविधानको कुरा लागू गर्ने भन्छ। अब संविधान 47 लागू गर्ने, 15 सालको किन लागू नगर्ने? भोलि गएर 19 सालको संविधान किन लागू नगर्ने? त्यसो भन्ला। त्यस कारणले यसरी मुलुकलाई गन्जागोलमा फसाउनु हुँदैन। संविधान संशोधन गरेर संशोधित संविधान अनुसार सबै तहको संविधानका संरचनाका चुनावहरू गराउँदा हुन्छ। एकातिर अर्कोतर्फ अहिले खास गरिकन एमाले संविधान संशोधनको विरोधको नाममा फेरि संशोधनको विरोध के हो भन्दाखेरि एमाले शुद्ध हस्ताक्षर गरेको प्रस्ताव ल्याउनु भएको रहेछ प्रचण्डजीले। केपी ओली, सुशील कोइराला, प्रचण्डजी लगायतकाहरूले हस्ताक्षर गरेका रहेछन् त्यो बेला 16 बुँदे कति बुँदे हुने बेलामा केपी ओलीले आफैले हस्ताक्षर गरेको त्यही प्रस्ताव ल्याए प्रचण्डजीले, अनि त्यसको विरुद्ध चाहिँ आन्दोलन गरेको हुन्। आफैले हस्ताक्षर गरेको, आफैले ल्याएको प्रस्तावको विरुद्ध आफै आन्दोलन गर्ने यो अनौठो राजनीति कहाँबाट आएको हो, अचम्मको छ। तर त्यो आन्दोलनको नाममा जुन किसिमका अभिव्यक्तिहरू आएका छन् त्यसले मुलुकमा दुई खालका सङ्कटहरू ल्याउने प्रयास गर्दैछ। एउटा त्यसमा मधेसको विरुद्धको विरोधको नाममा एउटा चाहिँ राष्ट्रिय एकता र सामाजिक सहिष्णुतालाई तोड्ने, मुलुकको सार्वभौम सत्तालाई नै असर पार्ने र विखण्डनकारीहरूलाई प्रोत्साहन गर्ने खालका चाहिँ अभिव्यक्तिहरू एमालेका नेताहरूबाट आइरहेका छन्। यसमा हाम्रो घोर आपत्ति छ। दोस्रोतर्फ जुन किसिमका गतिविधिहरू र हिजो आजको जुन नेपाली काँग्रेस र एमालेको जुन किसिमको भूमिकाहरू देखिँदैछ, यसले मुलुकमा स्थापित रहेको जनताले सङ्घर्ष गरेर ल्याएको संघीयता, गणतन्त्र र समावेशी लोकतन्त्रलाई नै धरापमा पार्ने कार्य नेपालमा अहिले काँग्रेस र कम्युनिस्टबाट हुन गइरहेको छ। हुन त नेपाली काँग्रेसको एकपटक शेरबहादुरजीले ज्ञानेन्द्र राजासँग मिलेर काँग्रेस तोडेर बहुदलीय के अरे 46 सालको उपलब्धि नै समाप्त गरेको हो, कुनै नयाँ कुरा त होइन। काँग्रेस तोडेर बहुदलीय व्यवस्थालाई धरापमा पारेर चाहिँ के छ भने पुनः राजतन्त्रको स्थापना त गरे हुने शेरबहादुरजीहरूले, फेरि त्यही भूमिकामा जाने हो कि भन्ने खतरा छ। अब एमाले त तपाईँको चाहिँ के छ भने कहाँ पुगिसक्यो पुगिसक्यो। त्यस कारणले अब संघीयता, गणतन्त्र र समावेशी जुन लोकतन्त्रको लामो सङ्घर्षपछि स्थापित भएको छ मुलुकमा, यसलाई काँग्रेस कम्युनिस्ट मिलेर धरापमा पार्ने र फेरि मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने, एकातर्फ यो खतरा उत्पन्न भएको छ भने अर्कोतर्फ सामाजिक सहिष्णुता बिगार्ने, राष्ट्रिय एकतालाई कमजोर पार्ने र एक समुदायलाई अर्को समुदायको विरुद्धमा भिडाउने अर्कोतर्फ खेल हुँदैछ। यदि यो दुईटा खेल अगाडि बढ्ने हो भने, यति गैर जिम्मेवारपूर्वक अगाडि बढिरहेछ भने यसले अन्ततोगत्वा मुलुकको राष्ट्रिय एकता, सार्वभौम सत्तामा असर पार्ने, खलल पार्ने र विखण्डनको बीजारोपण र जसले उठ्न त्यस किसिमका प्रवृत्तिलाई प्रोत्साहन गर्ने कार्य चाहिँ के छ भन्दाखेरि नेपालका कम्युनिस्टहरूबाट हुनु, त्यो पनि नामी गिरामी कम्युनिस्ट नेताहरूबाट बडो दुःखद कुराहरू छ। यो गैर जिम्मेवारीपनलाई रोक्नुपर्छ। राष्ट्रिय एकतालाई कमजोर पार्ने, मुलुकको सार्वभौम सत्तालाई असर पार्ने र विखण्डनको बीज रोप्ने काम एमाले जस्ता पार्टीका जिम्मेवार नेताहरूले गर्नुहुन्न। उहाँहरू चाहिँ यस्ता कार्यहरू नगरून् भन्ने मेरो आग्रह पनि हो। र अर्कोतर्फ जहाँसम्म जबरजस्ती चाहिँ के छ भन्दाखेरि स्थानीय तह के स्थानीय निकाय अहिलेसम्म ठेगान छैन, के गर्ने हो? अब स्थानीय निकाय गर्ने हो भने 47 सालको संविधान समात्ने होला। अहिलेको संविधानमा त कतै व्यवस्था नभएको चुनाव गराउन खोज्दैछन्। आफैले बनाएका संविधानको आफै बार बार उल्लङ्घन गर्दैछन्। 90%ले आफैले बनाएको संविधानमा लेखेको छ 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन, 41वटा पुर्याइसके। संविधानमा स्थानीय तहको पुनर्संरचना गरेर चुनाव गराउने भनेको छ, ऊ स्थानीय निकायका चुनाव खोज्दैछन्, के गर्न खोज्या हो? यस्तो अलमलमा मुलुकमा पार्ने र मुलुकलाई दिशाहीन बनाउने कार्य बन्द गरेर संविधान अब संशोधन गर्ने तर्फ लाग्नु नै उचित हुन्छ। अब जहाँसम्म एमाले संसद अवरोध गरेको छ, यो अनुचित हो। र चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गर्ने प्रक्रियालाई रोक्ने, गर्नै दिन्न भन्ने हिजो किन संशोधन गरे त आफैले जबरजस्ती? जुनले समस्या हल हुँदैन त्यो बेला संशोधन जबरजस्ती गर्ने, जब समस्या हल हुने केही मात्रामा भए पनि अगाडि बढ्ने प्रयास जब हुन्छ अनि त्यसलाई अवरोध गर्ने भनेर खोजेको के हो? मुलुकलाई यो गन्जागोलमा पारेर जाने र प्रवृत्ति जुन छ गैर जिम्मेवार प्रवृत्ति, यसको अन्त्य हुनुपर्छ। संविधान संशोधन नगरिकन स्थानीय चुनाव या कुनै पनि चुनाव गराउनु भनेको मुलुकलाई थप द्वन्द्वमा धकेल्ने हो। त्यो धकेल्ने कार्य मोर्चा गर्दा हो होइन। जनतालाई देश जोगाउने बाध्यता छ, मुलुकको राष्ट्रिय एकता जोगाउने बाध्यता छ, खेलको बाध्यता होला, अरू त केही पनि छैन।
चुनावको घोषणा गरेमा के गर्नुहुन्छ त उहाँ प्रधानमन्त्री चुनावको घोषणा गरेमा?
हामी त्यसलाई स्वीकार गर्दैनौँ।
तपाईँहरूको बाटो के हुन्छ त?
अब बाटो त्यसपछि हामी तय गर्छौँ।
बिथोलिन सक्छ कि सक्दैन?
अब मैले भने पहिला घोषणा हुन दिनुहोस् न, अग्रिम नै किन हुने? हामी त्यसलाई अस्वीकार गरिसकेका छौँ हिजोका बैठकले। 47को संविधानमा टेकेर अगाडि बढ्ने बेला यो होइन, यो गलत हो भनिसकेका छौँ।
रामकुमारजी, रामकुमारजी।
यता सरकारमा सपोर्ट पनि गरेका छौँ, संशोधन पनि गर्नुपर्छ भनेका छौँ, उतापट्टि संशोधनका विरुद्धमा कार्यकर्ता र नेतालाई उतारेर आन्दोलन पनि गरेका छ। यो दोहोरो चरित्र काङ्ग्रेसको देखिएको छ।
र काँग्रेस एमाले मिलेर यो मुलुकमा गणतन्त्र र संघीयतालाई समाप्त पार्ने खेलमा लागेको छ।